नमस्कार, म परशुराम वाइबा तामाङ, धरान-८ हिमाली सामुदायिक वनको अध्यक्ष कार्यरत अहिले जम्मा 9 वर्ष भयो। 73 सालमा म हिमाली सामुदायिक वनको बेथिति र जङ्गल फडानी सबै साफ भएको हुनाले त्यति बेला मलाई जनताले राख्नुभएको र पञ्चवर्षे अब त्यो नेपाल सरकारले नै पञ्चवर्षे अब हुनुपर्छ भनेर चाहिँ डेफु साहबहरूले सल्लाह मलाई दिनुभएको हुनाले पहिलेको 5 वर्षमा एकपल्ट आएँ। त्यस पछाडि त्यो 5 वर्ष कार्यकाल सकेर दोस्रो पञ्चवर्षमा आउँदा अहिले 4 वर्ष भयो, 9 वर्ष भयो पुरापुरी दुई कार्यकालमा। अब 1 वर्ष मेरो बाँकी थियो। तर यसमा तपाईँको काम गर्दै जाँदाखेरि कहिलेकाहीँ कमी कमजोरी त हुनसक्छ होला। कमी कमजोरी मेरो छैन भन्नु त म भन्दिनँ, तर मलाई 1 वर्ष अगाडिदेखि चाहिँ हाम्रो कार्य समितिको के अरे उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र अब सल्लाहकारज्यूहरूले चाहिँ काममा प्रतिबन्ध लाएर 1 वर्षदेखि यता मेरो हातमा, अध्यक्षको हातमा ताला चाबी नै नभएको कारणले मलाई बहिष्कार गरेको हुनाले नियम कानुनले मिलेको भए मलाई 1 वर्ष अगाडि नै उहाँहरूले फालिसक्नुहुन्थ्यो। तैपनि अहिलेसम्म म के अरे काम चाहिँ गरिरहेको छु। जङ्गलमा म एक्लै गस्ती जान्छु, जङ्गल हेर्छु। एकजना गणेश भन्ने भाइलाई के अरे हेरालुमा राखेको, त्यो भाइ पनि जङ्गल जाँदैन। रुख कतिवटा लड्यो, पहिरोले कतिवटा लडाएको छ, उपभोक्ताले कति कुन कुनले के के गरेर जङ्गल खडानी कति भयो केही थाहा छैन। त्यो म एक्लै गस्ती जान्छु र मैले हेरिरहेको छु। तर त्यहाँ मिटिङ हुँदाखेरि मलाई जानकारी हुँदैन, मलाई खबर हुँदैन, सचिवले फोन गर्दा फोन उठाउनुहुन्न। त्यसो भएको हुनाले 1 वर्ष अगाडिदेखि चाहिँ मलाई के अरे उहाँहरूले बहिष्कारै भनेर भनिरहनु भएको छ। नियममा कतिको जङ्गलको नियम कानुनमा मिल्छ कि मिल्दैन। त्यसो भएको हुनाले मलाई अहिले अस्ति बुधबार चाहिँ के अरे तपाईँको उहाँहरूले कार्यक्रम गर्नुभएछ, त्यो बैठक राख्नुभएछ, मलाई थाहा भएन, म त्यति बेला विराटनगर थिएँ। त्यस पछाडि मैले त्यो हेरेँ स्टार्टर, मेयर साहबले सचिवज्यूले लेख्नुभएछ मेयर साहबलाई, हाम्रो अध्यक्ष चाहिँ एकदम बेकामे फटा घमण्ड भएको हुनाले हिमाली सामुदायिक वनको चाहिँ साधारण सभा बेलामा हुन नसकेको मेयर साहब भनेर लेख्नुभएछ। बहिनीलाई धेरै धेरै धन्यवाद, सल्युट भन्न चाहन्छु। तर नियम कानुनमा के छ, अब मैले छुद्रो कुरा बोल्नु पनि मिल्दैन। म एउटा मात्रै हिमाली सामुदायिक वनको अध्यक्ष होइन, सर्वजाति आर्यघाटको अध्यक्ष, हिमाली सामुदायिक वनको अध्यक्ष, अनि टिएलओको जनजागरण टिएलओको अध्यक्ष, अनि तपाईँको के अरे शहीद मार्गको अध्यक्ष, अनि शहीद विकास निर्माण उपभोक्ता समितिको के अरे अध्यक्ष, अनि तपाईँको चाहिँ के अरे नागबेली मार्गको अध्यक्ष, तामाङ समाजको अध्यक्ष र विभिन्न गर्दाखेरि 10वटा अध्यक्षको पद सम्हालेर हिँड्ने एउटा इमान्दारी नागरिकलाई उहाँले फटा बौला भङ्जा भनेर चाहिँ लाउनु भएको आरोपमा त्यसमा नियम कानुनमा के छ त्यतापट्टि चाहिँ म अहिले के अरे बुझ्दै यसो
चाहिँ तपाईँलाई यो दोष लगाइरहँदाखेरि तपाईँको गल्ती के थियो जस्तो दोष त्यस्तो खालको फटा भनेर लगाइराखेको छ होइन? यो दोष चाहिँ के हो खास वास्तविक किन लगाइरहेको छ, किन आरोप लगाइराखेको छ?
त्यो चाहिँ पहिले सुरुमा तपाईँको के भयो भने पत्रकारज्यू, पोहोर 80 सालको मङ्सिरको 22 गते चाहिँ हामीले साधारण सभा गऱ्यौँ। त्यस पछाडि चाहिँ मैले 3 चोटि मिटिङ बोलाएँ। तिनैचोटिको मिटिङमा सचिव उपस्थिति हुनु भएन, हाम्रो हिमाली सामुदायिक वनको सचिव। त्यहीँबाट किचोला सुरु भयो र त्यो किचोला हुँदै हुँदै अहिले 1 वर्षसम्म चाहिँ के अरे जाँदा पनि उहाँ सुध्रिनु भएन। मैले छोरी चेली हो, सुध्रिनुहुन्छ होला, मैले उहाँलाई प्रतिकार गर्नु मिल्दैन भन्दा भन्दा अहिले उहाँले स्टार्टर लेखेर फटा भङ्जा काम नलाग्ने बेकामे भनेर लेख्नु भएको हुनाले म उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले मैले गरेको काम देख्नु भएको छ। आजभन्दा 7 वर्ष अगाडि शहीद रत्न मार्ग विकास निर्माण उपभोक्ता समूह खडा गरेर चाहिँ के अरे भन्छ 84 लाखको बाटो बनाउने अध्यक्ष मै हो, परशुराम वाइबा। त्यसमा एक कप चिया पनि खाएको चाहिँ अहिलेसम्म परशुराम वाइबाको रेकर्ड निक्लेको छैन र उपभोक्ताले भन्नुभएको छैन। उपभोक्ताज्यूहरू एकदम सही हुनुहुन्छ, तर यहाँ दुई चारजना हाम्रो चाहिँ नि उपाध्यक्ष सुनमाया तामाङ, अनि तपाईँको चाहिँ नि सचिव फुल के अरे पवित्र लिम्बू, अनि हाम्रो के अरे दाई हुनुहुन्छ राम तामाङ वरिष्ठ सल्लाहकार र कोषाध्यक्ष शर्मिला तामाङ र त्यहाँको हिमाली सामुदायिक वनभित्रको चौकीदार भाइ गणेश भुजेल इत्यादि मिलेर मलाई एकबद्ध रूपमा उहाँहरूले चाहिँ बहिष्कार गरिरहनु भएको छ। नियम कानुनमा मिल्छ कि मिल्दैन भनेर चाहिँ मैले डेफु साहबलाई बुझ्दाखेरि त्यो तपाईँ बिनाको निर्णय कुनै पनि पास हुँदैन भनेर मलाई डेफु साहबले मलाई के अरे मैले सोद्धाखेरि उहाँले त्यो मलाई भन्नुभएको छ। त्यसो भएको हुनाले म फटा कसरी भएँ होइन, म बेकामे कसरी भएँ, भङ्जा कसरी भएँ, त्यो नियम कानुन पल्टाएर चाहिँ जङ्गलको विधान विधि हेर्दाखेरि मैले अहिले मेरो नेतृत्वमा अरबौँको चाहिँ जङ्गल मैले जोगाएको छु। म एक्लै गस्ती जान्छु, सचिव एक दिन जाँदैन, चौकीदार जाँदैन, कार्य समितिको कोही जाँदैन। त्यसो भएको हुनाले म जस्तो एउटा इमान्दारी व्यक्तिलाई आज मलाई यस्तो लान्छना लगाइरहनु भएको छ उहाँहरूले। त्यो के के मैले गल्ती गरेँ त्यो उहाँहरूलाई नै थाहा छ। त्यही कार्य समितिको दुई चारजना को को मिलेर मलाई यसरी गर्नुभएको छ उहाँहरू जान्नुहुन्छ। मलाई थाहा छैन, उपभोक्तालाई पनि केही थाहा छैन कि वाइबाले के विश्वास छ भने वाइबाले चाहिँ भ्रष्टाचार गर्दैन र वाइबाले जनताको पक्षमा काम गर्छ परशुराम वाइबाले भन्ने जनतामा चाहिँ एकदमै विश्वास छ सर।
जस्तो डेफुले तपाईँलाई भनिरहेको छ भनेर भन्नुभयो होइन, अब तपाईँलाई मात्रै थाहा छ त्यो डेफुले तपाईँलाई के भन्यो भनेर। अब तपाईँको समितिमा कसरी जानुहुन्छ त? डेफुले मलाई यस्तो भन्यो भनेर कसरी जानुहुन्छ?
डेपु साहबले मैले सल्लाह गरेको थिएँ, त्यो बुधबार अस्ति एक हप्ता अगाडि मिटिङ राख्दा चाहिँ भरत यादवलाई बर हाम्रो के अरे सब डिभिजनको बर भरत यादवज्यूलाई बोलाउनु भएको छ उहाँहरूले। कर्मचारी त बोलाएको बेला आउनुभयो, ठिकै छ। उहाँसँग पनि मैले बुझेँ। अनि दाइ तपाईँले बिना हुँदैन भन्नुभयो उहाँले। उहाँहरूलाई चाहिँ सबै अध्यक्षको दोष लाएर फोटो खिचेर 8-9 जना भेला गर्नुभएछ र सबै दोष जति अध्यक्षको, मेरो हातमा चाबी त छैन, मेरो अफिस त खुलेन, बजेट पनि सबै चाहिँ सचिवज्यूकै चाहिँ हातमा छ, सबै कारोबार सबै हामीले जिम्मा दिएको। उहाँले चाहिँ तपाईँको के छ भन्दा हामीले हिमाली सामुदायिक वनको भौचर हिसाब किताब गर्दाखेरि अफिसमै बसौँ, अध्यक्ष आउँ, सचिव आउँ, कोषाध्यक्ष आउँ अनि उपाध्यक्ष आउँ, हामी सबै बसेर गरौँ भन्दा मेरो हिसाब म आफै गर्नु पाउँदैन, तैँले के गर्छस्, म घरमै लगेर मिलाउँछु भनेर उहाँले झोलामा हालेर सबै भौचर लगेर सबै खर्चै खर्च देखाएर ल्याउनुहुन्छ र वर्षौँभरि जम्मा गरेको एक दिन पनि चाहिँ ब्याङ्कबाट स्लिप ल्याउनु भएको रेकर्ड छैन। त्यसो भएको हुनाले सामुदायिक वनको चाहिँ टोयलेट पोहोर बनायौँ हामीले। त्यो टोयलेट बनाउँदा बनाउँदा सहकार्य भयो, ढलाइ भयो। त्यस पछाडि 81 लाख जतिको चाहिँ काम फिनिसिङमा हुँदाखेरि उहाँले फिनिसिङ हुँदा परशुराम वाइबा अध्यक्ष हिमाली सामुदायिक वनको अध्यक्षलाई नसोधी सबै काम आफैले एकलौटी गर्नुभयो। धेरैवटा गल्ती उहाँको देख्दैछु म, 5-6 वटा भइसक्यो। एउटा सहकार्य बिना काम गर्ने, अनि अर्को तपाईँको अध्यक्षले फोन गर्दा नउठाउने, आफू पनि फोन नगर्ने, अनि मिटिङ राख्ने, अनि तपाईँको जुन साधारण सभा तोक्ने पुस 15 गते, यो त 2081 को पुस 15 गते उहाँले तोक्नु भएको छ अरे साधारण सभा। त्यस पछाडि तपाईँको चाहिँ नि चिरानी भनेर चाहिँ चिरानी गर्ने भनेर तोक निर्णय पास गर्नुभएको छ अरे त्यो, अनि साधारण सभा निर्णय गर्नुभएको छ अरे र अर्को अडिट निर्णय गर्नुभएको छ अरे। सबैतिर उहाँलाई भ्याउनु भयो, अडिटलाई भ्याउनु भयो, वनलाई भ्याउनु भयो, हाम्रो हिसाब मिलाउने इन्द्र सरलाई भ्याउनु भयो। तर मसँग सबैपट्टि फोन आएर मलाई उहाँहरूले बुझ्नुभयो एक वर्षदेखि यता किचोला छ भन्दा हामी हात हाल्दैनौँ, यो नियम सम्बन्ध छैन, अध्यक्षलाई थाहा नभएको कुरा हामी हिमालीमा आएर अडिट पनि गर्दैनौँ, केही पनि गर्दैनौँ। तपाईँहरूको के हो त्यो किचोला मिलाउनुहोस् र चिठी काटेर बोलाउनुहुन्छ भने हामी आउँछौँ, नभए हामी छुँदैनौँ भनेर उहाँले भन्नुभएको छ।
कसले भनेको त्यो?
हाम्रो अडिट हुनुहुन्छ यहाँ तपाईँको यो कुँवर सर हुनुहुन्छ, नाम चाहिँ अलिकति बिर्सेँ, खोलापारी हुनुहुन्छ, कुँवर, बसन्त कुँवर। उहाँले भन्नुभयो दुईचोटि उहाँले फोन गर्नुभएको छ अरे। अनि सचिवज्यू मिलाउनु भयो त हिसाब हिमाली सामुदायिक वनको, तपाईँहरूको समूह गठन गर्नुभयो, के अरे छलफल गर्नुभयो, मिटिङ गर्नुभयो भन्दा सचिवज्यूले सबै कुरो मिलिसक्यो, अलिअलि अब त्यो के अरे हजुरले मात्रै हेर्नु बाँकी छ भन्नुभयो। उहाँहरूलाई नियम कानुन केही नै पनि थाहा रहन्छ कि वनको विधान विधि केही थाहा रहन्छ। अनि परशुराम वाइबा एउटा समाजसेवा गर्ने मान्छेलाई अहिले 57 वर्षको उमेरमा म 36 वर्षको धरान बसेको, म भोजपुर जिल्लाको आमचोक गाउँपालिका मेरो मूल घर हो। यहाँ आएर म 36 वर्ष बस्दा समाजकै मात्रै काम गरिरहँदाखेरि अहिलेसम्म मलाई कसैले पनि एक कप चियाको खाएकोसम्म आरोप लाउनु भएको थिएन। तर पवित्र लिम्बू हिमाली सामुदायिक वनको सचिवज्यूले मलाई उहाँले चाहिँ फटा, भङ्जा, काम नलाग्ने, घमण्डी इत्यादि लेखेर चाहिँ स्टार्टरमा चाहिँ लाउनु भयो र मेयर साहबलाई अनुरोध गरेर भन्नुभएको छ। अब मेयर साहब सबैको हो, उहाँको मात्रै होइन। त्यसो भएको हुनाले यसको चाहिँ नियम कानुनमा कहाँ छ र म वनको सब डिभिजन वनको चाहिँ फुलमाया भोटे म्यामलाई पनि भन्न चाहन्छु र यहाँ जिल्ला वन कार्यालयको डेपु साहबलाई पनि भन्न चाहन्छु, 15 गतेको मिटिङ जो जुन साधारण सभा 2081 तपाईँको चाहिँ पुसको 15 को साधारण सभा उहाँले तोकेको भन्ने कुरो आयो, त्यो के अरे त्यसलाई चाहिँ रोका गरी पाऊँ भन्ने चाहिँ कुरामा चाहिँ म अनुरोध गर्न चाहन्छु।
अब कसरी जानुहुन्छ तपाईँ?
अब मलाई सुझाव आए अनुसार चाहिँ सर म कसरी जान्छु भने अब म एकचोटि मलाई सब डिभिजन वनको फुलमाया भोटे म्यामले पनि अहिले उहाँ प्रमुख कार्यभार सम्हालिरहनु भएको छ, उहाँ जिम्मेवारी हुनुभएको छ, उहाँले पनि एकचोटि बैठक बोलाउनु भन्नुभएको छ। र डेफु साहबलाई पनि मैले बुझ्दा त्यो उहाँहरू बसेर गरेको निर्णय कुनै पनि मान्यता हुँदैन, त्यो कानुनभन्दा बाहिर गइसक्यो, तपाईँले एकचोटि मिटिङ बोलाउनुहोस् भनेर चाहिँ भन्नुभएको छ। त्यो अब एकचोटि मिटिङ चाहिँ छिट्टै बोलाउने प्रयास गरिरहेको छु।
अब तपाईँको कार्य समिति होइन त्यत्तिकै त आउँदैन, फेरि तपाईँले बोलाउँदाखेरि त आउँछ त फेरि?
अब पहिला पनि उहाँहरू पोहोरको 22 गतेको साधारण सभा, मङ्सिरको पोहोर 22 गतेको साधारण सभा, एक वर्ष अगाडिको साधारण सभामा सबै आउनु भएको, सचिव बहिनी तिनचोटि नआएर यो किचोला निक्लेको। अब फेरि एकचोटि प्रयास गर्छु, उहाँहरू आउनुहुन्छ। खासै मैले उहाँहरूलाई भनी बिजाएको पनि छैन, उहाँहरू लेनदेन पनि छैन, सचिव बहिनीसँग पनि मेरो लेनदेन पनि छैन, उहाँलाई मेरो पनि मैले ऋण चलाएको उहाँको पनि छैन, मेरो पनि चलाउनु भएको छैन। र हाम्रो खासै केही होइन, हामी एउटै पार्टीको पनि एउटा थियौँ। अब उहाँले अहिले मलाई दुश्मनको रूपमा हेरिरहनु भएको छ। अब त्यसो भएको कारणले अब छोरी चेली हो, एक वर्ष भइसक्यो, अब त सुध्रिनुहुन्छ भन्दा भन्दै अहिले स्टार्टरमा लेखिसक्नु भएको हुनाले अब यसको नियम कानुन कसरी हुन्छ, कहाँ जानुपर्छ, म सबै चाहिँ के अरे भन्छ नेपालको त्यो के अरे सबै जिल्ला त नभनौँ, सुनसरी जिल्लाको विभिन्न कार्यालयदेखि गएर म तपाईँको चाहिँ बुझेर जिल्ला अदालतसम्म पुग्ने चाहिँ प्रयास गरिरहेको छु।
अन्त्यमा अब केही भन्नुपर्ने छ तपाईँले?
मैले के भन्नु पर्ने छ भने अब तपाईँले यत्रो वर्ष बसेको एउटा तपाईँ छिमेकी बहिनीले मलाई 36 वर्ष बसेर समाजको सेवा गर्ने एउटा सुकुम्बासीमा बसेर सबै समाजको नम्बरी सुकुम्बासी सबैको सेवा गरेर जिन्दगी बिताइराखेको तपाईँको छिमेकी दाइ म हो। बहिनीले धेरै राम्रो कुरा लेख्नुभएछ, त्यसो म फेरि तपाईँलाई डबल सलट गर्न चाहन्छु। अझै पनि फेरि पनि स्टार्टरहरू लेख्दै जानुहोला। म चाहिँ तपाईँहरूप्रति कुनै पनि मलाई रिस इबी छैन, भरसक मिलेर जाउँ भन्ने मेरो अझै पनि प्रयास हुन्छ। अब यति मिल्नु चाहनुहुन्न र खोजिरहनुहुन्छ भने जोरी तपाईँ नेपाली, म नेपाली, म मुद्दा मामलापट्टि जानु पनि तयार छु।